पाँचथरको फिदिम नगरपालिका वडा नम्बर 2 सामदिनका अधिकांश किसानले सुन्तला बगान मासेका छन्। सुन्तलाको बोट मर्न थालेपछि किसानले बगान मासेर वैकल्पिक खेती लगाउन थालेका हुन्। किसानले सुकिसकेको सुन्तलाको बोट दाउराको रूपमा प्रयोग गरेका छन्। त्यस्तै तरकारीका लागि थाङ्ग्रा बनाउन किसान बाध्य छन्।
सुन्तला लगाएको त हामीले त यो 2021-22 सालको बिरुवा हो, तर यो गाउँको सबैभन्दा ठुलो बगान, सबैभन्दा राम्रो, सबैभन्दा धेरै आस्था दिने बगान भनेको यही हो। यहीँदेखि लगेको बिरुवा गाउँभरि छ थियो, तर अहिले सबैको मरो।
सुन्तला अब मरिसक्यो होइन, यो रोगको कारण हो कि के हो भनेर त प्राविधिकहरूले पनि हेर्नुभयो। एकपल्ट असिना आएको थियो, त्यस पछाडि चाहिँ बोक्रासम्म निकालेर लगो। अनि बोक्रा निकालेपछि त्यो अर्को सालदेखि सुन्तला भएन। अलिक बढी गर्मीको कारणले हो कि माथि माथि सरेको होइन। अब अरू त के भन्नु र, प्राविधिकहरूले नै अब हेर्नुहुन्छ, जान्नुहुन्छ। अलि अहिले बालीहरू अब यसो आलुहरू के के लगाएर त्यसलाई जुन सुन्तला बारीमा प्रयोगमा ल्याएको छ।
यस क्षेत्रमा विभिन्न रोगका कारण सुन्तलाको बोट मरेको कृषि ज्ञान केन्द्रले जनाएको छ। केन्द्रका अनुसार सुन्तला रोग निवारणमा प्रयास भए पनि बोट मर्नुका थुप्रै कारणहरू रहेको छ।
सुन्तलामा एउटा कालो लाई किराले जस्तो कालो दाग सुन्तलाको फलमा पनि र जुन हाम्रो पातमा पनि कालो दाग देखिन्छ, त्यसलाई चाहिँ कम गर्नको लागि हामीले एउटा एड्सो ओइल भन्ने प्रयोग गरौँ भने चाहिँ यसले कम गर्दछ। यस्तो किसिमको चाहिँ हामीले सिफारिस गरेर अहिले किसानहरूमा केही सुधार हो कि भनेर व्यवसायिक किसानहरूमा चाहिँ छ।
पाँचथरमा 15,011 घर परिवारले 791 हेक्टर जमिनमा सुन्तला खेती गरेका थिए। यस वर्ष 7,724 मेट्रिक टन सुन्तला उत्पादन भएको थियो। सुन्तलाको बोट मरेपछि किसानहरूको आम्दानी समेत घटेको छ।